नमस्कार दर्शक तथा श्रोताबिन, किनकि आज हामी नयाँ केही रिपोर्ट र अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ र यो कार्यक्रम Arun Valley online YouTube channel, channel YouTube Bir र च्यानल सुनाखरी रेडियो लाइभ मार्फत एकैचोटि हामी प्रक्षेपण गर्ने कार्यक्रमको रूपमा हामी उत्पादन गर्न खोजिरहेका छौँ र यो उत्पादन प्रयासमा यो अत्यन्तै ट्रायल स्वरूप हामी यी कार्यक्रमहरू अपडेट गरिरहेका छौँ। र अहिले भर्खरै शैक्षिक आन्दोलन भनेर जब शिक्षकहरूको आन्दोलन सुरुवात भयो र काठमाडौँमा 2 महिना लगभग झन्डै झन्डै यस्तो आन्दोलन गरेर शिक्षकहरूले एउटा वार्ता र सहमति मार्फत फेरि पनि एकचोटिलाई केही दिन म्याद दिएर सरकारले कानुन बनाओस्, ड्राफ्ट बनाओस् भनेर जो स्थगित भएको छ र त्यो एउटा एक खालको दुखद घटना भनौँ, किनकि कुनै पनि देशमा कानुन बनाउने यति धेरै सांसदहरू र स्थानीय तहका 3 तहमध्ये 2 तह र 2 तहमध्ये केन्द्रीय चाहिँ सङ्घको तह भनेको सङ्घीय सांसदहरू भनेको कानुनै बनाउनको लागि निर्वाचित भएर जानुभएको हो। र यो 72 सालको जब 72 सालको संविधान पश्चात जुन परिणतिमा जुन गतिमा चाहिँ यो कानुन व्यवस्थित हुनुपर्ने हो र कानुन पारित हुनुपर्ने, दुईचोटिको कार्यकालको यो सांसदले पनि यो कानुन बनाउन नसक्दा अथवा त्यतातिर ध्यान केन्द्रित नहुँदाखेरि वास्तवमा शिक्षा क्षेत्र तहसनहस भएको छ। र भनिन्छ 2028 सालको ड्राफ्टले पञ्चायती व्यवस्थाको कानुनले अझै पनि यो शैक्षिक क्षेत्रलाई चाहिँ नियमन गरिरहेको छ। यो एउटा दुखद कुरा र त्यो कानुन ल्याइदेऊ भन्नको लागि शिक्षकहरू सडकमा उत्रिनु पर्ने जुन दुखद अवस्था छ त्यसलाई चाहिँ हामीले अत्यन्त दुःखै साथ भन्नुपर्छ कि नेपालमा कानुन चाहियो हामीलाई भन्नको लागि शिक्षकहरू आन्दोलनमा उत्रिनु परेको थियो। खैर, कुनै पनि देशमा राज्य सत्तालाई झकझक्याउनको लागि जो आन्दोलनहरूको आवश्यकता पर्छ, आधीहुरी तयार गर्नुपर्छ आन्दोलनको, त्यो भए पनि तत्पश्चात भयो भने राम्रै पनि हुन्छ। तर अझै पनि त्यो सिम्टम देखिँदैन। सरकारले चाहिँ झारो टाल्ने हिसाबले डिले गरेको हो कि भन्ने देखिन्छ। तर सधैँ हामी नेगेटिभ मात्रै पनि नसोचौँ, सरकारले पनि प्रयास गर्दैछ र कुनै पनि चिज अचानक तुरुन्तै तुरुन्तै बनाएको ड्राफ्टहरू दीर्घकालीन नहुन सक्छ। त्यसको रिसर्च बेसहरू, बौद्धिकहरूको सरसल्लाहहरू र सुझावहरू लिनुपर्ने हुन्छ भने आम जनता र आम शिक्षकहरूको र आम शैक्षिक क्षेत्रको अभिभावकहरूको समेत राय लिनुपर्ने हुन्छ। त्यसरी पनि हामी यो आन्दोलनलाई पोजिटिभ हिसाबले हेर्न सक्छौँ। तर खैर, यो क्षेत्रमा अधिकारको लडाइँ लडिरहँदाखेरि निम्न वर्गका भनौँ अथवा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई जुन क्षति भएको छ त्यो चाहिँ केही न केही अपूरणीय चाहिँ नभनौँ, कम्तीमा पनि अब धेरै नै त्यसको रिकभरीको ट्रिट गर्न जरुरी छ र यो शैक्षिक क्षेत्रमा शिक्षक सङ्घहरूले त्यो बारेमा छिटै एउटा निराकरण निकाल्ने भन्ने कुरा छ। चाहे त्यो प्राइभेट ट्युसन दिएर होस् निःशुल्क अथवा निःशुल्क कोचिङ क्लास चलाएर होस्, यसलाई रिकभरी गर्ने भन्ने हामीले थाहा पाएका छौँ। र सँगसँगै जो यो आन्दोलनको विषयका कुराहरूले गर्दा क्षति भएको छ र बर्खा बिदाहरूबाट पनि केही घटाएर चाहिँ यसलाई रिकभरी गर्नुपर्छ भन्ने पनि हो। र समग्रमा यसले प्राइभेट स्कुलहरूलाई अलिकति बढी फाइदा पुर्यायो एडमिसन ढिलो भएको कारणले भन्ने तर्क अभिभावकहरूको छ भने विद्यालयको व्यवस्थापन र चाहिँ प्रशासनको तर्फबाट यो हुनै सक्दैन। अहिले पनि हामीले गत सालको भन्दा प्लस नै विद्यार्थीहरू हामीले भर्ना गराइरहेका छौँ र निरन्तर यो अभियान सुरु भइरहेको छ र गत सालभन्दा विद्यार्थी बढ्ने नै वाला छ भन्ने कुरा छ। यी केही सदरमुकाम स्थित रहेको अलिकति व्यवस्थित र अग्रपङ्क्तिमा रहेको स्कुलहरूको रिपोर्ट मात्रै आज हामीले कभर गर्ने मौका पाएका छौँ र बिस्तारै बिस्तारै हामी नगरपालिकाभित्रका अलिकति ओझेल परेका विद्यालयहरूको पनि रिपोर्ट राख्नेछौँ भने सँगसँगै हामी अझ दूरदराजमा गएर समेत शैक्षिक क्षेत्रको परिस्थितिहरूलाई रिपोर्ट गर्नेछौँ। र अहिलेलाई भने हामीले खाँदबारी नगरपालिकामा नाम चलेका दुई विद्यालयको भने रिपोर्ट ल्याइसकेका छौँ, जसमध्येमा केन्द्रमा रहेको हिमालय माध्यमिक विद्यालयको विशेष रिपोर्ट रहेको छ र त्यो रिपोर्ट कस्तो रह्यो भन्ने कुराहरू हामी तपाईँलाई स्क्रिनमा सेयर गरेर देखाउने पनि छौँ। सर्वप्रथम त कुनै पनि चिजहरू आन्दोलन आदि हुरी र परिवर्तन आवश्यकता छ, लोकतान्त्रिक गणतन्त्रमा यो मूल्य र मान्यता पनि हो भन्ने कुरा भनाइ छ। तर पनि वास्तवमा यो बारेमा शिक्षकहरू मात्रै होइन, सरकार पनि सचेत हुन जरुरी छ। सरकार पक्षमा पनि एक खालको वितृष्णता आइरहेको बेला औँला उठाउन जरुर आवश्यकता पनि पर्छ। तर कहिलेकाहीँ ती आन्दोलनले स्याडोमा परेका असरहरू र आर्थिक चाप, अभिभावकलाई परेको पीडाहरू र प्राइभेट विद्यालयमा भर्ती गराउनु पर्ने, भर्ना गराउनु पर्ने आवश्यकताहरूले गर्दा पनि अहिले निजी क्षेत्रका स्कुलहरू अलि बढी व्यवस्थित, अलिक बढी व्यापारिक र अलिक बढी नै अब चाहिँ गुणस्तरयुक्त छन् भन्ने भ्रम पनि फैलिआएको छ। यो बारेमा फेरि पनि शैक्षिक क्षेत्रका शिक्षकहरूको तर्क छ, किनकि हामीले गुणस्तरमा कहिले पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ र हाम्रो विद्यालय अझै पनि उत्कृष्ट अङ्क ल्याउनेमा जिल्ला टपर मध्येमा हाम्रै विद्यालयबाट भएको छ भन्ने हिमालय माध्यमिक विद्यालयका शिक्षकहरूको तर्फबाट तर्क पनि गरिएको छ। भने अधिकतम बढी विद्यार्थी पास गराउनेमा चाहिँ 100मा 100 ल्याउने चाहिँ निजी क्षेत्रको विद्यालय भए पनि गुणस्तर प्राप्तमा चाहिँ सरकारी शिक्षकहरू, सरकारी शैक्षिक संस्थाबाट चाहिँ मनोकामना रत्न अम्बिकाले सबैभन्दा धेर चाहिँ क्वान्टिटी र क्वालिटी प्राप्त गरेको भन्ने छ। इभन 3.9 GPA ल्याउने विद्यार्थीहरू हिमालय माध्यमिक विद्यालयको भए पनि अधिकतम फर्स्ट डिभिजन र 38% भन्दा बढी पास गराउने विद्यालय भनेको चाहिँ मनोकामना रत्न अम्बिका हो भन्ने कुरा त्यहाँको प्रले हामीलाई रिपोर्टिङ दिनुभएको छ। यो तथ्य त हामीले नगरपालिकाबाट प्राप्त गरेको शैक्षिक क्षेत्रको नतिजा प्रकाशनबाट पनि हामीले लिइसकेका छौँ। यो पनि डेटा हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। खैर जेसुकै होस्, हामी चाहन्छौँ शैक्षिक क्षेत्रका जो सरकारी विद्यालयहरू छन् अत्यन्त गुणस्तरीय रहोस् र हरेक अभिभावकहरूलाई विश्वस्त रहोस् कि वास्तवमा सरकारी शैक्षिक संस्थामा पढेको विद्यार्थीहरू अब्बल छन्, राम्रो छ, निःशुल्क छ, त्यसैले हाम्रो छ भन्ने वातावरण र निजी क्षेत्रहरूमा जाने बाध्यात्मक परिस्थिति नआओस् भन्ने नै हाम्रो यसको मापदण्ड हो, हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो। त्यसैले हामीले अभिभावकहरूलाई, शैक्षिक क्षेत्रका शिक्षकहरूलाई र कर्मचारीहरूलाई समेत सचेतको रूपमा पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। आशा छ यो कार्यक्रमले तपाईँहरूलाई पक्कै पनि प्रभाव पार्नेछ। वास्तवमा रिपोर्टिङको पक्षमा प्रस्तुत भएका केही रिपोर्टहरू हामी राखौँ, तपाईँ हेरिहाल्नुहोस् हाम्रो स्क्रिनमा। अहिले हामी हिमालय माध्यमिक विद्यालय खाँदबारीमा छौँ र स्वाभाविक रूपले शैक्षिक आन्दोलनको यो लामो अध्यायपछि फेरि अहिले आएर आफ्नै सुतीखेतीमा शिक्षक वर्गहरू र प्रशासन कर्मचारी वर्गहरू चाहिँ लागिरहेको देखिरहेको छौँ भने अभिभावकहरूको पनि भिडाभिड यहाँ हामी देखिरहेका छौँ। र जानु जानु आउनु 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 र अब जे होस् ढिलै भए पनि सरकारी सङ्घ संस्था स्कुलहरूले जुन सञ्चालन गरिरहेको यो शैक्षिक अध्याय छ, शैक्षिक सत्र छ, यसमा स्वाभाविक रूपले खुसी नै छौँ। हो, हक हितको आन्दोलन गर्नुपर्छ, आफ्नो रक्षात्मक आन्दोलन, आफ्नो हित रक्षाको आन्दोलन र आफ्नो वर्गीय सङ्गठनको आन्दोलनहरू गर्न पाउनुपर्छ भनेरै लोकतन्त्र ल्याएका हौँ। तर कहिलेकाहीँ लोकतन्त्रमा आफ्नो अधिकारहरू वर्चस्व कायम गरिरहँदाखेरि विद्यार्थीहरूलाई केही क्षति त भएको नै छ, तर एक आन्दोलनको उथलपुथलमा केही क्षति नभई र केही ध्वंस नभई कुनै निर्माण हुँदैन भन्ने हाम्रो अध्याय छ। तर त्यसैको कारणले पनि हामी यो अपडेट गरिरहेका छौँ।
ओ केही सर, तपाईँ हिँडेको?
अहिले विद्यार्थीहरू भर्ना हुने क्रम जारी छ र शैक्षिक आन्दोलनको यो केही समय चाहिँ यो स्कुल सञ्चालन र आन्दोलन सँगसँगै गर्ने भन्ने जुन अध्याय छ त्यसले गर्दा पनि होला सायद अहिले भिडाभिड भइरहेको छ। अभिभावकहरू पनि जुटिरहनु भएको छ भने विद्यार्थी साना नानीहरू समेत अहिले एडमिसनको तयारीमा आइरहनु भएको छ। त्यो हाम्रो भनाइ भनेको अहिले जति पनि क्षति भयो विद्यार्थीहरूलाई र विद्यार्थीहरूलाई भएको क्षतिमा क्षतिपूर्ति गर्नको लागि शिक्षकहरूको के छ त नयाँ योजना, यसलाई क्षतिपूर्ति कसरी गरिन्छ गराइन्छ भन्ने बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। अहिले अभिभावकहरूको यो भिड हामी खिचिरहेका छौँ र अहिले हामी हिमालय माध्यमिक विद्यालयको प्रशासन भवनभित्र छौँ। धन्यवाद। तारा सर, तपाईँलाई नमस्कार छ। हामी चिनजान छ, परिचय गराउनु पर्दैन।
नमस्कार।
त्यसैले शैक्षिक आन्दोलन भयो र हुँदै पनि छ। यो शैक्षिक आन्दोलनले के उपलब्धि गर्यो र विद्यार्थीहरूलाई भएको क्षतिमा अबको योजनाहरू के के बन्न सक्ला त्यो क्षतिपूर्ति गर्नको लागि? जो अहिले शैक्षिक क्षेत्र सत्र सुरु हुनलाई ढिलाइ भयो, भर्खर एडमिसन हुँदैछ, यसलाई सन्तुलन गर्न के के आयामहरू ल्याउने तपाईँहरूको छलफल भइरहेछ?
मुलुकको शैक्षिक स्थिति भनेको एउटा अभियान हो र अभियानभित्र चाहिँ आन्दोलनहरू भइरहन्छन्। यो अभियानमा त्यसभित्र भएका विकृति र विसङ्गतिहरूलाई छास्न हटाउनका लागि गरिने र सुधारका लागि गरिने प्रयत्नहरू, सबै खाले प्रयत्नलाई आन्दोलन भन्ने गरिन्छ। चैत्र 20 देखि वैशाख 17 गतेसम्म जम्मा चाहिँ 29 दिनसम्म चाहिँ नेपालमा नेपाल शिक्षक महासङ्घको निर्देशनमा आह्वानमा भएको राजधानी होइन काठमाडौँ केन्द्रित आन्दोलनले वास्तवमा एउटा विद्यार्थी भर्ना अभियानमा निकै ठुलो समस्या पैदा गरेको छ। कक्षा 8को पूरक परीक्षा आजको दिनमा भइरहेको छ होइन, र चाहिँ पहिल्यै हुनुपर्ने 11 गतेदेखि हुनुपर्ने परीक्षा 12 गतेदेखि हुनुपर्ने 12 कक्षाको परीक्षा 21 गतेबाट सञ्चालन सुरु भएको छ। यसरी विद्यार्थीको मूल्याङ्कनमा प्रभावित भएको छ र यही बेला वैशाख 1 गतेदेखि तपाईँको 15-17 गतेसम्म खास गरी भर्ना अभियानको फ्लोमा जानु पर्थ्यो। त्यो बेलामा चाहिँ आन्दोलनमा शिक्षकहरू रहनु मात्रै भएन, यहाँ बस्नेहरूले पनि त्यो औपचारिक सबै क्रियाकलापहरूलाई बन्द गर्नु परेको स्थिति हो। यसले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ सामुदायिक विद्यालयको सुदृढीकरणको लागि आन्दोलन भनिए पनि सामुदायिक विद्यालयको भर्नामा चाहिँ नजिकै भएका बोर्डिङहरूले त्यतिखेर निजी विद्यालयहरूतिर विद्यार्थीहरूको फ्लो अलिक बढी भयो।
बल छोपुवा होइन फाइदा भयो।
हाम्रै विद्यालयमा पनि अब 9 कक्षामा चाहिँ पढ्न आउने विद्यार्थीहरू केही विद्यार्थीहरू आएर भर्ना नहुँदा फर्केर उतै जानुभयो होइन। अब भर्ना अभियानमा केही मात्रामा क्षति त भयो नै, तैपनि शिक्षक साथीहरू हामीहरू यहाँ मैदानमा बसेर भित्रभित्रै सम्पर्कमा राखेर हाम्रा विद्यार्थीहरूलाई थाम्ने काम चाहिँ हामीले अनौपचारिक रूपमा गरि नै राखेका थियौँ।
सर, यो आन्दोलनले के उपलब्धि प्राप्त गर्यो शैक्षिक हितको लागि र अब विद्यार्थीलाई परेको घाटा र सामुदायिक विद्यालयलाई परेको घाटा भनौँ न, यो शैक्षिक सत्रमा चाहिँ विचलित भएको विद्यार्थीहरूलाई क्षतिपूर्ति गर्नको लागि कस्तो कस्तो योजनाहरू आउनु पर्ला? बौद्धिकहरूलाई अब कस्तो लाग्छ? एउटा एउटा आयाम हुनसक्छ
धन्यवाद बिरुवाजी। अब तपाईँको पहिलो क्वेसन, आन्दोलनले कस्तो उपलब्धि दियो शिक्षकहरूलाई भन्ने प्रश्नको उत्तर सम्बन्धमा जहाँसम्म मलाई लाग्छ यो आन्दोलनले शिक्षकहरूलाई धेरै उपलब्धिहरू दिएको छ, धेरै उपलब्धि प्राप्त भएको छ।
गर्यो।
जस्तो अब शिक्षकहरूको चाहिँ औषधि उपचारको लागि चाहिँ अब यो चाहिँ 60% र 40% चाहिँ खर्चमा छुट भन्ने कुरा छ होइन, एक नम्बर कुरामै छ यो। त्यस्तै गरेर चाहिँ अब शिक्षकहरूको चाहिँ मर्यादाकरणको कुरा, ग्रेडहरू चाहिँ अब निजामती सरह बनाउने कुरा, जस्तो प्राथमिक द्वितीयको ग्रेड चाहिँ यो चाहिँ नि 8 थियो, त्यसलाई 10 पुर्याउने कुरा। प्राथमिक तृतीयको ग्रेड 6मा स्टप हुन्थ्यो, थुप्रै सरहरू त्यस्तो हुनुहुन्छ, 6मा चाहिँ फुल स्टप भएर ग्रेड नबढेर अनि चाहिँ 14, 15, 16 वर्षसम्म चाहिँ नि काम गरिरहनु भएको एउटै श्रेणीमा त्यस्तो सरहरू हुनुहुन्छ। अब त्यो चाहिँ 10 ग्रेडसम्म वृद्धि हुने भयो होइन। यस्तो अनेक लाग्दो कुराहरू भयो।
उपलब्धि त ती भए सर, अब विद्यार्थीलाई परेको क्षतिपूर्तिलाई चाहिँ कसरी योजनाबद्ध ढङ्गले
उपलब्धि यस लगायत थुप्रै उपलब्धिहरू छ। अब आवधिक बढुवाको कुराहरू लगायत थुप्रै कुराहरू छ।
आन्दोलनले केही चरणमा प्राप्त गरेका केही उपलब्धिहरू
शिक्षा ऐन, शैक्षिक यो चाहिँ 2028 सालमा बनेको शिक्षा ऐन होइन, यो धेरै चाहिँ अब व्यवस्थाहरू परिवर्तन भए, समाज परिवर्तन भयो। आजसम्म पनि त्यसलाई चाहिँ संशोधन गर्दै टालटुल गर्दै त्यो 28 सालमा बनेको शिक्षा ऐन चलिरहेछ।
ले चलिरहेको थियो।
शिक्षा क्षेत्र।
अब छिट्टै ऐन प्राप्त होला।
अब ऐन प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो चाहिँ अस्तिको सम्झौता सरकार र महासङ्घ बिचको सम्झौतामा चाहिँ असारको 15 सम्ममा चाहिँ ऐन जारी गर्ने भनेर भनेको छ र यो 28मा चाहिँ आएको शिक्षा ऐन अब 82मा चाहिँ अब आउँछ भन्ने लाग्छ। यो 11औं पटकसम्म संशोधन भएर चल्यो अहिलेसम्म होइन।
अब हजुर, अब छोटो अन्तिममा सर, आन्दोलनले प्राप्त उपलब्धि त धेरै गर्यो।
म आउँदैछु, हजुर म आउँदैछु। यस्ता थुप्रै उपलब्धिहरू प्राप्त भयो। हजुरले भने जस्तो अब यो चाहिँ शैक्षिक घाटा भयो नै होइन। लामो समयसम्म विद्यार्थी भर्नामा यसले चाहिँ नि अवरोध गर्यो।
अवरोध भयो।
एसईको के अरे उत्तर पुस्तिका परीक्षणमा तपाईँको चाहिँ नि 12को चाहिँ परीक्षा सेड्युल अनुसार परीक्षा हुन सकेन होइन। यस्ता थुप्रै क्षतिहरू भए। 12को परीक्षा नि भइरहेछ अहिले। अब यो जुन अब शैक्षिक क्षति त भए नै होइन, यसको परिपूर्तिको लागि हामीले चाहिँ नि अब महासङ्घले कुरा पनि उठाइरहेछ। यो चाहिँ अब बर्खे बिदा जुन छ, बर्खे बिदाबाट चाहिँ हामीले क्षतिपूर्तिलाई न्यूनीकरण गर्ने
सन्तुलन गर्ने, कोचिङ क्लासहरू, निःशुल्क कोचिङ क्लास र ट्युसनहरू गर्ने कुराहरू कस्तो हुन सक्छ?
त्यो कुरा पनि भइरहेछ होइन।
हामी शिक्षकहरू अत्यन्तै बौद्धिक वर्ग, हाम्रा युवा साना नानीहरूको भाग्य र भविष्यका लागि हामी अत्यन्तै चिन्तित छौँ। हामी विद्यालयमा पढाउने शिक्षक मात्रै होइनन्, आम रूपमा यो नेपाली शिक्षा क्षेत्र शैक्षिक व्यवस्थापन अलिक व्यवस्थित बनोस् भन्ने चाहन्छौँ। यही एउटा दायित्व बोधका साथ हामीले आन्दोलनको कार्यक्रम राखेका हौँ, जबकि हाम्रा सेवा सुविधा सुरक्षा लगायतको एउटा वृत्ति विकासको लागि मात्रै हाम्रो आन्दोलन थिएन। त्यस कारणले हामी जिम्मेवार बनेर के तपाईँलाई याद छ भने याद गर्नुहोस् भने हाम्रा सबै परीक्षाहरू, हामीले सबै कक्षाका परीक्षाहरू सकिसकेको अवस्था थियो 20 गतेसम्ममा। परीक्षा सकेर उत्तर पुस्तिका परीक्षण गरिसकेको अवस्था थियो, नतिजा प्रकाशन गरिसकेको अवस्था थियो। ढुक्क भएर हाम्रो विद्यालयका यो जुन अहिलेको शैक्षिक सत्र थियो नि, 81को शैक्षिक सत्रमा गर्नुपर्ने सबै काम सकिसकेको अवस्था थियो र हामीले नतिजा निकाल्नलाई मात्रै बाँकी रहेको अवस्था राखेर आन्दोलनमा होमेका थियौँ। हामीले लागेको थिएन सरकार यति क्रूर भएर लामो समय शिक्षकहरूको माग मुद्दाहरू नसुनेर हामीलाई झुलाउँछ, दुःख दिन्छ भन्ने। हामी चैतभरिमा यो काम सक्छौँ, वैशाख लागेपछि खुर्कै पढाउन आइहाल्छौँ भन्ने मनस्थितिमा काठमाडौँ गएका थियौँ। तर सुरुमा सरकार अलि उदासीन मन हो, पेलेर अलिक तलाउन सकिन्छ कि मलाई शिक्षकहरू त के हप्काउँदा पनि भइहाल्छ कि भन्ने ढङ्गबाट सरकारका जिम्मेवार व्यक्तित्वहरू चाहिँ अलि अनर्गल बोल्दै पनि हिँड्न थाल्नुभयो। त्यस कारणले अलि आन्दोलन अलिक कडाइका साथ अगाडि जानुपर्ने र लामो समय जानुपर्ने अवस्था रह्यो। अब यहाँलाई म एउटा कुरो निवेदन के गर्न चाहन्छु भने हाम्रो वैशाख 2 गतेदेखि भर्ना हुने हो। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भनेको वैशाख 2 गतेदेखि 15-16 गतेसम्म त भर्ना अवधि हो। यो भर्ना अवधिलाई हामीले अलिकति असर पुर्यायौँ। त्यो बेला हाम्रो भर्नाको क्रम अवरुद्ध भयो, पाठ्यपुस्तक वितरण गर्ने अवरुद्ध भयो। त्यो कुरा चाहिँ अब 17 गतेबाट त्यो माग सम्बोधन भइसकेपछि हामी तुरुन्तै 18 गते जिल्ला फर्किहाल्यौँ सबै। 19 गतेका दिनबाट हाम्रा सबै काम निरन्तर भए। अहिले अधिकांश विद्यार्थीहरू यो अहिले 3-4 दिन भइसक्यो तपाईँको, हामी शनिबार पनि नभनिकन हाम्रो हेड सर यहाँ लगातार कुदिरहनु भएको छ। यहाँ पनि पुस्तकहरू वितरण भइरहेछन्, एडमिसन भइरहेको छ घनीभूत रूपमा। पढाइ हामी आइतबारबाट सबै कक्षाको 7 घन्टी पढाइ गरिसक्यौँ र यो जिल्लाका सबै विद्यालयहरूमा पाठ्यपुस्तक पुगिसकेका छ। हेड सरहरू शिक्षकहरूले पाठ्यपुस्तक वितरण गरिसक्नु भएको छ। हाम्रो भर्ना अभियान त्योभन्दा बढ्ता रूपमा लागेको छ, अभिभावकहरू आउनु भएको छ। त्यस कारणले यो धेरै अवरोध भयो भन्ने लाग्दैन। जस्तो विद्यालय जो त्यो नमुनाको कार्यक्रम रहेको थिएन भने अहिले पनि अन्य पाठा गाउँ पिप्ले जस्तो स्कुल हुन्थ्यो होला। त्यो कार्यक्रमले गर्दाखेरि अनि त्यहाँका केही साथीहरू जस्तै प्रधानाध्यापककै कुरा गर्नुभयो, अब सक्रिय नै रहनुभयो उहाँ, त्यहाँ व्यवस्थापन समिति सक्रिय रह्यो, राष्ट्रको बजेट प्राप्त गर्नुभयो, त्यसलाई सही ढङ्गबाट खेलाउनु भयो, चलाउनु भयो, स्कुल अगाडि बढ्यो नि त। त्यो खुसीको कुरा हो। हिमालय माध्यमिक विद्यालय त्यो बजेट प्राप्त गरेको छैन, त्यो सुविधा प्राप्त गरेको छैन, तर हिमालीको शान त घटेको छैन नि, घटेको छैन, बढेकै छ।
होइन, गर्ने प्राप्तिमा चाहिँ के को कमजोरी हो त भन्ने मात्र।
त्यस अर्थबाट कमी छैन, कमी होइन, त्यो बढो राम्रो छ, त्यो पक्ष राम्रो हो। तर हिमावी आफ्ना ढङ्गबाट एउटा हिमाल जत्तिकै अटल छ, दृढ छ। अब हिमावीमा हरेक खालका सेक्टरहरू छन्। यहाँदेखि
तपाईँ त माने भन्ज्याङ महेन्द्र माईमा पनि बस्नुभयो, त्यहाँ पनि त व्यवस्थित छ, धेरै करिकुलमहरू व्यवस्थित छ।
माने भन्ज्याङ बसेँ म, 15 वर्ष ओभर माने भन्ज्याङ बसेँ, 12 वर्ष ओभर प्राचार्य भएँ त्यहाँ।
तर होइन, हाम्रो हिमालय माध्यमिक हिजो पनि क्वालिटीमा चाहिँ कम्प्रोमाइज थिएन, उत्पादनमा यहाँ घट्यो भनेकै छैनौँ, तर केन्द्रमा भएको मुटुमा भएको एक नम्बर स्कुलले प्राप्त नगरेका बाहिरका स्कुलहरूले प्राप्त गरिरहेको।
छैन, त्यो प्रचारको कमी हो। यहाँ बेला बखतमा हुन्छ, हाम्रो समीक्षा हुन्छ, एकचोटि यहीँ पनि भएको थियो।
त अरू बेला पनि सरकारले वैशाख 1 गतेबाट वैशाख 15 गतेसम्म विद्यार्थी भर्ना अभियानकै कार्यक्रम चलाउने हो।
त्यो भएकोले गर्दाखेरि क्लास हुने समय भनेको वैशाख 16-17बाट नै हो र यसपालि पनि हाम्रो 17-18बाट लगभग स्कुल 19-20बाट स्कुल खुलेको छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि विद्यार्थी भर्नामा र विद्यार्थीहरूको पढाइमा त्यत्रो ठुलो ह्याम्पर पुग्यो भन्ने हामीलाई चाहिँ लाग्दैन। र अब वैशाखमा भएको यो शैक्षिक क्षतिलाई हामीले हाम्रो पाठ्यक्रमले निर्धारण गरे बमोजिम हामीले पढाउनु पर्ने हाम्रो विषयहरू, हाम्रा पाठ्यघन्टीहरू हामी वर्ष बिदामा जोडेर असार साउनको बिचमा जुन हामीले बिदा गर्थ्यौँ त्यो बिदाबाट हामीले यसको क्षतिपूरण गर्ने हामीले कार्यक्रम पनि बनाइसकेका छौँ।
ए भनेपछि पढाइ, विद्यार्थीको पढाइमा कहीँ कतैबाट क्षति हुँदैन होइन?
विद्यार्थीको पढाइमा कुनै डिस्टर्बेन्स हुँदैन। गत सालतिर जस्तो विद्यार्थीले जति पाठ्यभार पढ्थे, जति पाठ्यक्रम पढ्थे, त्यो पाठ्यक्रम यसपालि पनि पुरा हुन्छ।
त्यो प्रति तपाईँ ढुक्क हुनुहुन्छ होइन?
ढोका छौँ हामी कार्यक्रम बनाउँछौँ। तपाईँ फेरि पनि रिपोर्टिङ गर्न आउँदै गर्नुहोला। हिमालय माविले असार साउनको वर्ष बिदामा यो बिचमा भएको क्षतिपूरण गर्नेछ।
त्यो त सर शैक्षिक आन्दोलनको क्षतिपूर्ति गर्ने गरी जो करिकुलम बनाउनु भयो राम्रो हो, तर विद्यार्थीहरू अधिकतम कृषि होइन परिवारहरूबाट बिलोङ्स गर्छन्, उनीहरूले त 2 महिना काम गरेर 10 महिना खानुपर्ने हुन्छ नि। त्यो खालको विद्यार्थी एटलिस्ट मसिनो विद्यार्थीहरूको करिकुलममा त्यो नलाग्ला, तर 8, 9, 10 को विद्यार्थीहरूले त बर्खा काम गर्न जाने विषयमा क्षति पुग्यो भने उसको घरको क्षतिपूर्ति र भरण पोषण कसले गर्ला सर?
त्यो त अब विद्यालयले सञ्चालन गरेको कार्यक्रममा यो विद्यालयमा एडमिटेड विद्यार्थी भइसके पछाडि उसको सामाजिक असर के पर्छ, आर्थिक असर के पर्छ, उसको अरू अन्य असरहरू के पर्छ भन्ने बारेमा विद्यालय सचेत छँदैछ। त्यो भएकोले गर्दाखेरि हाम्रो कुरा के हो भने असारमा 5-7 दिन बढी र साउनमा 5-7 दिन अगाडि हामीले कभर गर्न सक्यौँ भने, एक एक हप्ता मात्रै अगाडि गर्न सक्यौँ भने क्षतिपूर्ति हामी गरिहाल्छौँ। त्यो भएकोले त्यो खेतीपातीको लागि पनि त्यत्रो ठुलो घाटा भइहाल्ने समय चाहिँ होइन त्यो एक एक हप्ताको समय दुई दुई महिनाको बिचमा गर्दाखेरि।
अनि रिजल्टको तयारी र वैशाखको 12-15 सम्म चाहिँ वैशाखको साधारण हामी क्लास 10 को 10-11 देखि क्लास सुरु गर्थ्यौँ हामी। अनि अन्य क्लासको चाहिँ क्लास 10 देखि बाहेक अन्य क्लासको चाहिँ हामी 13, 14, 15 गतेदेखि क्लास सुरु गर्थ्यौँ। एक हप्ता पछाडि ठेलिएको छ, त्यति ठुलो असर त होइन, तर पनि केही न केही अब बालबालिकाहरूलाई अब हामीलाई नै पनि प्रेसर छ, प्रशासनिक रूपमा प्रेसर छ। अहिले पनि हामी पुस्तक बाँडिरहेका छौँ। 8 क्लासको खाँदरी नगरपालिका स्तरीय परीक्षा, नगरपालिका स्तरीय परीक्षा दुईवटा विषयको मौका परीक्षा दिएको छ। त्यो मौका परीक्षा आज हुँदैछ, फर्स्ट डेको आज र भोलिको हो। आज 12:30 बजीदेखि त्यो नानीहरूले यहाँ अन्य स्कुलहरूको पनि दुईवटा तिनवटा स्कुलहरूको केन्द्र छ हाम्रोसँग, त्यो पनि भएकोले केही न केही असर त छ। अब यिनको रिजल्ट आउँछ, रिजल्ट आउँदाखेरि केही असर गर्छ, ढिलो त भयो।
नमस्कार श्रोताहरू, अहिले हामी शैक्षिक आन्दोलन, शिक्षकहरूको आन्दोलन पश्चात भर्खरै सामुदायिक विद्यालयहरू खुलेका छन् र यो खुलेका विद्यालयहरू कसरी के कस्तो गतिविधि भइरहेको छ, कसरी पढाइ अध्यापनहरू र यो भर्ना अभियानहरू चलिरहेछ, भर्ना कार्यक्रमहरू चलिरहेछ भनेर हामीले चाहिँ अपडेट लिँदै आइरहेका छौँ। र अहिले हामी आइपुगेका छौँ मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटार र यो नमुना विद्यालय पनि हो। पहिला पनि हामीले धेरै यसका भिडियोहरू हामीले सार्वजनिक गरिसकेका छौँ। यो अत्यन्त वातावरणीय हिसाबले र सौन्दर्यको हिसाबले एक र क्षेत्रफलको हिसाबले हरेक हिसाबले यो अत्यन्त चाहिँ रिच देखिन्छ भने व्यवस्थापनको हिसाबले पनि र यहाँको विद्यालयको चापले पनि यो अत्यन्त बेस्ट टु बेस्ट छ भन्ने कुरा चाहिँ हामीले देखाइरहेका छौँ। र योभन्दा अगाडिको बारेमा जानकारी गरौँ। केही दशक अगाडि यो विद्यालय अत्यन्त अव्यवस्थित थियो, यहाँको व्यवस्थापकज्यूहरू भन्नुहुन्छ र यहाँको विद्यालय व्यवस्थापन समिति र प्रधान अध्यापक कुबेर प्रसाद भेटवाल लगायत इन्टायर शिक्षकहरूको टिम र अभिभावकहरूको टिम शुद्ध मिलेर यो विद्यालयलाई नमुना बनाउनमा योगदान गर्नुभएको छ, यसमा फरक छैन। तर पनि यो नमुना विद्यालय पनि यत्रो दिनसम्म बन्द रहिरहँदा कति हजारौँ विद्यार्थीहरूलाई असर परेको छ र त्यो असर कस्तो रह्यो, त्यो असरको निराकरण अब के हुन सक्छ भन्ने विषयमा हामी अपडेट लिन आएका छौँ। र
यो विद्यालयलाई चाहिँ नि यो आन्दोलनले कति धेरै चाहिँ क्षति पुग्यो भन्ने विषय रह्यो। यसमा अब हामीले यो विद्यालयलाई शैक्षिक क्षति पुगेको अनुभूति गरेका छैनौँ। त्यसका दुई तिनवटा कारण छन्। एउटा हाम्रो चाहिँ नि परीक्षा, वार्षिक परीक्षा सम्पन्न भइसकेको थियो। वार्षिक परीक्षा सम्पन्न भएर हामीले चैत्र 18 र 19 गते यो विद्यालयको नतिजा प्रकाशन गरेका थियौँ, गरिसकेका थियौँ र कक्षा 8 को स्थानीय निकायले गर्ने, स्थानीय तहले गर्ने परीक्षा बाहेक सबै नतिजाहरू हामीले 19 गते प्रकाशन गरेका थियौँ। 20 गते नै हामीले यो विद्यालयको भर्ना अभियान सञ्चालन गरेर हामीले यो तुमलिङटार क्षेत्रमा चाहिँ नि हाम्रा अभिभावक तथा विद्यार्थीहरूसँग भेटघाट कार्यक्रम गरिसकेका थियौँ र 20देखि आन्दोलन सुरु भयो। 20देखि 30सम्म हामीले लगभग हाम्रो विद्यालयमा आउने सबै विद्यार्थीहरू भर्ना गरिसकेका थियौँ। जतिखेर आम शैक्षिक हडतालको विषयवस्तु थियो, आम शैक्षिक हडतालमा चाहिँ हाम्रो भर्ना अभियान चलिरहेको हुँदा त्यसले पठन पाठन र पाठ्यक्रमलाई चाहिँ पुरा गर्नका लागि कुनै पनि असर गरेन। र यहाँ चाहिँ अब दुईवटा माध्यममा पठन पाठन हुन्छ, अङ्ग्रेजी माध्यम र नेपाली माध्यम। अङ्ग्रेजी माध्यमको चाहिँ सामान्य शिक्षकज्यूहरूले विद्यार्थीलाई सहजीकरण गर्ने कार्य चाहिँ बिहान बेलुका गरि नै रहनुभयो। त्यसैले आम रूपमा चाहिँ यो विद्यालयलाई शैक्षिक क्षति हुने गरी त्यस्तो कुनै प्रभाव पारेन। अब दोस्रो विषय, विद्यार्थी सङ्ख्या घट्यो वा बढ्यो भन्ने छ। हाम्रो गत सालको विद्यार्थी सङ्ख्या 1409 जना हो र मलाई लाग्छ आजसम्मको आँकडा हेर्दा 1400 प्लस नै यो विद्यालयको विद्यार्थी सङ्ख्या यो वर्ष पनि हुने अनुमान छ। यद्यपि सबै भर्ना भइसकेका छैनन्, भर्ना अभिलेखीकरण भइसकेको छैन, किनभने केही छैन कक्षामा आएर बसेका छन् तर अभिलेखीकरण गर्न अझै छुटिरहेको छ। त्यसो गर्दा गत सालभन्दा यो विद्यालयको विद्यार्थी सङ्ख्या घट्छ भन्ने लागेको छैन र शैक्षिक गुणस्तर र क्षतिको हिसाबले गत सालको भन्दा हाम्रो चाहिँ अब यो साल एसईको नतिजा पनि राम्रै हुन्छ। नेक्स्ट इयर पनि यसको प्रभावले नकारात्मक हुने हामीले आकलन गरेकै छैन र केही पुग्यो कि भन्ने अभिभावकहरूको चिन्ता छ भने त्यो चिन्तालाई दूर गर्नका लागि हाम्रो त जम्मा 32 दिन मात्रै यो स्कुल चाहिँ बिदा हुने हो। अरू स्कुलहरू 50 दिन बिदा हुन्छन्, हाम्रो स्कुल चाहिँ 32 दिन मात्रै हाम्रो बिदा हुन्छ। त्यही क्यालेन्डर हामीसँग छ। त्यसैले अरू स्कुलहरूभन्दा त 18 दिन त हामी त्यसै नै बढी पढाइरहेका छौँ। त्यसले गर्दा यहाँ चाहिँ क्षति हुन्छ भन्ने मलाई लागेको छैन र साथीहरू पनि त्यही प्लान लिएर अगाडि बढ्नु भएको छ।
र यो रिपोर्ट पश्चात फेरि पनि कस्तो रह्यो भन्ने कुरा तपाईँले सुझावमा, तपाईँले कमेन्टमा लेख्न पनि सक्नुहुन्छ र तपाईँमाथि उल्झिएका केही प्रश्नहरू जो हामीले कभर गर्न सकेनौँ भने यो प्रश्नको बारेमा पनि निराकरण गरिदिनु हुन अनुरोध छ भनेर कमेन्टमा तपाईँले हामीलाई कमेन्ट गर्नुभयो भने त्यो प्रश्नको निराकरणको लागि पनि हामी हाम्रो क्यामेरा त्यो क्षेत्रमा पुर्याउने नै छौँ। त्यसैले आजको कार्यक्रम कस्तो रह्यो कृपया तपाईँहरूले सल्लाह र सुझाव भने दिन नभुल्नुहोला। हस् त, फेरि पनि अर्को अपडेट लिएर फेरि पनि अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। Sunakhari radio live 91.4 megahertz पहाडको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो र अरुण भ्याली अनलाइन युट्युब च्यानलबाट भिडियो र च्यानल वीर लिबु च्यानलबाट पनि जो भिडियो सेयर हुने भएको हुँदा उक्त च्यानललाई सर्च गरेर कृपया लाइक, सेयर र सब्सक्राइब र बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। हस् त, नमस्ते।